सर नमस्कार, हजुरको परिचय पाउन।
नमस्कार, म बालकृष्ण ढकाल, पूर्व शिक्षक, रिटायर शिक्षक र जनप्रतिनिधि पनि एक समय भएको, राजनीतितिर पनि म थिएँ र म अहिले यिनी कामहरूबाट बाहिर आराम रिटायर।
हजुर कहाँदेखि आउनु?
म गुल्मीदेखि अहिले हालमा वनस्थली छु।
हजुर एउटा जनप्रतिनिधि, रिटायर शिक्षक, राजनीतिकर्मी हुनुहुन्छ। हजुर पनि सन्त रामपालजी महाराजको अनुयायी हो।
हजुर, म अनुयायी हुँ। म त कबीर साहेबको बारेमा मैले धेरै वर्ष पहिले, आजभन्दा लगभग 45 वर्ष पहिले उहाँको बारेमा केही मैले बुझेको थिएँ। एउटा दुई चारवटा श्लोकहरू पढ्ने मौका पाएर र उहाँ नै एउटा यो चाहिँ अन्धविश्वासलाई चिर्ने, रूढिवादलाई चिर्ने र पुराना परम्परावादी सोचहरूलाई चिरफार गरेर नयाँ भौतिकवादी युगतिर उहाँले चाहिँ मानिसलाई लैजाने गुरु हुनुहुन्छ भन्ने मैले मात्रै सुनेको थिएँ। उहाँ परमात्मै हुनुहुँदो रहेछ पछि मलाई चाहिँ ज्ञान भयो र त्यसरी उहाँको चाहिँ नि भक्त बन्न म पाएँ। म 2018मा चाहिँ उता जोडिएको हुँ र अहिलेसम्म मैले हेर्दै जाँदाखेरि गुरुले जुन मार्ग देखाउनु भयो, छुवाछुत विरोधी, जातिपाति विभेद अनि कुलतबाट यो समाजलाई हटाउने, सही मार्गमा मनुष्यलाई चाहिँ एउटा मानिसको रूपमा चाहिँ नि चिनाउने, मानिसलाई नै भगवान हो भनेर भगवान बन्न सिकाउने जुन स्रोत मैले पाएँ, त्यसैले म चाहिँ प्रसन्न छु। गुरुजी नै सच्चा मार्गदर्शक र भगवानको चाहिँ नि रूपमा चाहिँ उहाँले सबै मानवलाई जोड दिन सक्ने एउटा महान पुरुषको रूपमा मैले ठानेको छु र त्यसै अनुसार मैले आफ्नो कर्म गर्दैछु।
सन्त रामपालजी महाराजले दिने ज्ञान चाहिँ कस्तो खालको ज्ञान हो, केमा आधारित ज्ञान हो, यो सम्पूर्ण सर्वसाधारणले बुझ्ने हिसाबले भनिदिनुहोस् न।
बुझ्ने हिसाबले यो समाज सुधारकै ज्ञान हो, यो मानव सुधारको ज्ञान हो, यो मानव मुक्तिको ज्ञान हो, यो मोक्षको ज्ञान हो यो। किनभने हामी दुर्व्यसनतिर लाग्यौँ, हामीले समाजमा विकृति देख्यौँ, मानिस मानिसमा विभेद देख्यौँ, मानिस मानिसमा टकराव देख्यौँ, छल कपट देख्यौँ, बदमासीहरू अनेकौँ बदमासी भए, सत्तामा बसेर पनि बदमासी गरे, शक्तिमा बसेर पनि बदमासी गरे र तल्लो चाहिँ कर्मकाण्डमा बसेर पनि बदमासी गरेर उनीहरूले आफ्नै हिसाबले चाहिँ मनोमर्जी तरिकाले चाहिँ व्याख्या गरेर जनतालाई भ्रमा पारे, सर्वसाधारण मानिसहरूलाई भ्रममा पारे र पूजापाठ गराउन लगाए र दान पुण्य गराउन लगाए। यो पूर्वजन्म र पश्चिम जन्मको भनेर चाहिँ उनीहरूले विभिन्न कुराका भय त्रास देखाएर आफूले चाहिँ गोजी भर्ने मात्रै बाटो देखाए, विभेद गरे। त्यसलाई चाहिँ चिरफार गरिदिने चाहिँ गुरुले गरिदिनु भएको छ र सत्कर्ममा लाग्न, सद्भक्तिमा लाग्न र ज्ञान, सद्ज्ञानको चाहिँ व्याख्या गरिदिनु भएको छ गुरुले। धर्म भनेको सबै एउटै हो, यहाँ विभेद केही पनि छैन। हामी मानव धर्म हो, मानवमा चाहिँ विभेद केही पनि गर्न हुँदैन र सच्चा बनेर जानुपर्छ, इमान्दार हुनुपर्छ, खराब आचरण लिनु हुँदैन भनेर हामी थियौँ भएका जुन कुकृतिहरू छन्, दुर्व्यसनहरू छन्, ती सबै चाहिँ उहाँले उतारेर फालिदिनु भएको छ र त्यो राज्यले गर्न नसक्ने काम पनि उहाँले गर्नुभएको छ।
त्यही त मैले हजुरलाई रोकेँ। अब राज्यले यत्रो एउटा बजेट छुट्याएर यी समाज सुधारका कार्यहरू जुन गर्नलाई प्रयास गर्दा त सकेको छैन, एउटा सन्तले भन्दैमा यो सुधार होला र?
त्यो भएकै छ। जसले चाहिँ सद्भक्तितिर जोडिन्छ, गुरुको चाहिँ जुन भक्तिभावलाई चाहिँ उसले शिरोधार्य गरेर लाग्छ, तिनी मानिसहरूले दुर्व्यसनबाट हात धोइसकेका छन्। उनीहरूलाई चाहिँ राज्यले गर्न नसकेको अथवा कुनै शक्तिले औषधिले गर्न नसकेको सुधार गुरुको चाहिँ मन्त्रले, गुरुको चाहिँ बाणीबाट भएको छ र भइराखेको पनि छ। त्यसो हुँदाखेरि अब जतिले चाहिँ शास्त्रको विपरीत काम गरेर कमाउने गरेका छन् तिनीहरूलाई चाहिँ गुरुको मन्त्र अथवा गुरुको चाहिँ मार्ग प्यारो लाग्दैन। जसलाई चाहिँ आफूले श्रम गरेर कमाउने हो, आफ्नो लाइफलाई सुदृढ बनाउने हो भन्नेपट्टि जान्छ, त्यसले गुरुको मार्गलाई चाहिँ अत्यन्त प्यारो मान्नेछ। आज नमाने भोलि उसले मान्दै आउँछ, त्यसलाई पछ्याउनै पर्छ। गुरुको बाणीभन्दा अर्को चाहिँ उपयुक्त केही पनि देखिनँ मैले।
अब अन्तिममा एउटा कुरा के बताइदिनुहोस् भने, अब सन्त रामपालजी महाराजले जुन ज्ञान दिनुभएको छ, समाज सुधारका विभिन्न क्षेत्रहरूमा कार्य गर्नुभएको छ, तैपनि उहाँको चाहिँ टिका टिप्पणी हुन्छ, उहाँलाई चाहिँ विभिन्न विरोधहरू, उहाँको विषयमा विरोधहरू भइरहेछ, यो चाहिँ किन भएको होला सर? यस विषयमा
यो दुईटा कुराबाट भएको छ। हेर्नुहोस्, एउटा कुरो त त्यो शास्त्र विधि उसले जानेकै छैन, शास्त्र बारेमा चिनेकै छैन र आफ्नो जीवनको बारेमा पनि सोचेकै छैन। ऊ म अजम्बरी छु, म मर्नुपर्छ भन्ने पनि सोचेको छैन, ऊ अज्ञानी भएर उसले विरोध गरेको छ। अर्को कुरो उसको चाहिँ रोटी अब खोसिन्छ कि रोजीरोटी खोसिन्छ, यो सत्मार्गको चाहिँ कुराले मेरा चाहिँ थैली भरिन भएनन्, मेरो खेती नोक्सान हुने भयो भन्ने हिसाबले उसको खलो सकिने चिन्तनले उसले विरोध गरेको छ। जब जब मान्छेले बुझ्दै जानेछन्, यो शास्त्रलाई बुझ्दै जानेछन्, गुरुको चाहिँ ज्ञानलाई बुझ्दै जानेछन्, तब तब तिनको चाहिँ नि ऊ चाहिँ कर्म घट्दै जानेछ। त्यही हुनाले उनीहरूले विरोध गरेका छन्। त्यसभन्दा अर्को कोही पनि छैन।
हजुरको विचारमा सन्त रामपालजी महाराजको ज्ञान चाहिँ मान्छेहरूले बुझ्दै गयो भने अरू धार्मिक गुरुहरूलाई चाहिँ छोडेर ती सबै चाहिँ सन्त रामपालजी महाराजकोमा आउँछ र उहाँहरूको चाहिँ व्यवसाय रोजीरोटी चाहिँ खोसिन्छ भन्न खोज्नुभयो।
छोड्नेछन्। हजुर हजुर, त्यही हो। उनको त्यो खोसिनी भएको हुनाले उनले बढी विरोध गरेका छन्। उनीहरूले झुटो शास्त्रका तानाबाना देखाएर गुरु चाहिँ केही पनि होइन, मान्छे मात्रै हो, मान्छे हो, कहाँ भगवान् हुनसक्छ, कहाँ गुरु हुनसक्छ भनेर क्रिस्चियन हो पनि भन्न सकेको यी मानिसहरूले हामीलाई उनीहरूले जे आरोप लगाइदिए पनि यथार्थमा उनीहरूले चाहिँ अरू राम्रो किसिमको शास्त्र पद्धति अनुसार वेद गीता शास्त्रहरू अनुसार उनीहरूले चाहिँ आलोचना गर्न सक्दैनन्, उनीहरूले टिका टिप्पणी गर्न प्रमाण देखाउन सक्दैनन्। त्यसमा कोरा विरोध गरेर उनीहरू चाहिँ समाजलाई भ्रमित पार्दैछन् अझै पनि।
हस्, समय र जानकारीको लागि सरलाई धन्यवाद।
धन्यवाद हजुर। सत साहेब।